हामीले मल्लिकालाई फाइनल गरेको एक हप्ता या 10 दिनपछि मात्रै पलले अलिअलि काहीँ सुनेको थियो कि।
कि तपाईँ?
अनि जस्तै हाम्रो कुमारजी मिडिया कोअर्डिनेटर हुन्छ, उहाँले आज बिहान थाहा पाउनुभयो भर्खर यहाँ आएपछि।
हजुर, कसरी जोडिनु भयो आबाट आमामा चन्द्रजीले भनिदिनु होला होइन, मल्लिका महत नै किन?
मैले सधैँ भन्ने एउटै कुरा हो, जस्तै जुन क्यारेक्टर हामीलाई चाहिरहेको छ, जस्तो हामीलाई हिरोइन चाहिरहेको थियो त्यो रोलको लागि, त्यसको लागि मल्लिका महतजी पर्फेक्ट भएको भएर पनि फर्स्ट प्रायोरिटी त्यही हो, कसै अडियन्सको रिक्वेस्टमा या कसै अरू रिक्वेस्टमा होइन। अनि हामीलाई चाहिरहेको भएको भएर नै हामी धेरै पहिलेदेखि नै हामी वर्क गरिरहेको थियौँ, कुरा भइरहेको थियो, हाम्रो मिटिङ भइरहेको थियो। तर रिभिल चाहिँ हामीले एक दिन पहिले गर्नुपर्छ है भन्ने प्लानिङ गरेको थियौँ, ठ्याक्कै सुटिङभन्दा एक दिन पहिले, किनकि धेरै मान्छेहरूलाई आबाट आमा सुटिङ हुन्न होला, दसैँमा आउँदैन होला भन्ने भएको छ नि त, त्यही भएर एउटा सरप्राइज राम्रै होस् भन्न खोजेको हो।
हजुर
र हामीलाई जस्तो क्यारेक्टर चाहिएको छ, जस्तो पर्फेक्ट म्याच जुन त्यो रोलको लागि जो मान्छे चाहिएको थियो, त्यो क्यारेक्टर मल्लिका हामीलाई बेस्ट अप्सन भएको भएर नै हामीले उहाँलाई चुज गरेको।
हजुर, यो आइडिया चाहिँ खास कस्तो थियो? जस्तै पलजीले नै मल्लिका चौछ होला भन्ने थियो कि तपाईँ?
होइन, हामीले मल्लिकालाई फाइनल गरेको एक हप्ता या 10 दिनपछि मात्रै पलले अलिअलि काहीँ सुनेको थियो कि। अनि जस्तै हाम्रो कुमारजी मिडिया कोअर्डिनेटर हुन्छ, उहाँले आज बिहान थाहा पाउनुभयो भर्खर यहाँ आएपछि के मल्लिका हो भनेर सोध्नु यहीँ हुन्छ ल।
हजुर, होइन होला।
र हाम्रो जति पनि अरू को आर्टिस्ट हुनुहुन्छ फिल्ममा र डिओपीदेखि लिएर राइटर्स कसैलाई थाहा थिएन, सबैले अहिले मिडियाबाट थाहा पाउनुभयो, कसैलाई भने पनि थिएन।
हजुर हजुर
त्यही भएर हामीले हिजो पनि ग्यास the actress भनेर पोस्टमा हालेनौँ, सरप्राइज होस् भनेर।
हजुर हजुर,
अनि लिमिटेड 3-4 जना थाहा थियो होला, नभए कसैलाई थाहा थिएन।
चन्द्र दाई किन यसरी कुरा लुकाउनु भयो? अस्तिको प्रेस मिटमा त हाम्रो मल्लिकासँग कुरै भएन भन्नुभएको थियो,
हो त नि,
छैन हुँदैन भन्नुभएको थियो।
हुँदैन भन्नुभएको थियो, हामी पनि आश मारिसकेको थियौँ।
हो, त्यही भएर आश मारेपछि सरप्राइज राम्रो हुन्छ नि त। अब हिजो मैले एउटा पोस्ट हालेर ल भोलि हिरोइन को हुन्छ रिभिलिङ गर्छु भने भए फेरि तिम्रो आश हुन्थ्यो होला कि ए अझ एउटा हिरोइन बाँकी छ, त्यो हो कि के हो कि भनेर होइन। अनि आशै मरोस् हिरोइन पुग्यो है भनेर हामीले अनि सरप्राइजली, किनकि कुनै एक्टरलाई साइन गरिसकेपछि as a lead actor sign गरेपछि ड्रेसको काम हुन्छ, कति धेरै कामहरू हुन्छ, वर्कसप हुन्छ, अनि हाम्रो के अरे स्क्रिप्टमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर एटलिस्ट कुनै पनि एक्टर साइन गर्दाखेरि 15-20 दिन पहिले साइन गरेको हुन्छ होइन। तर हाम्रो त अझ त्योभन्दा पहिलेदेखि नै कुरा काम सबै भइरहेको थियो।